च्याट्ट लाएर हाम्रो खोर चाहिँ यस्तो बनाइयो है त। उघार्दै त।
ल तिनजनाले बोकेर अहिले चाहिँ जानु हुँदैछ, त्यहाँ पर राख्ने वालामा छौँ।
वाक्कै पर्छ, एक दुई दिनमा खन्ने बेला भइहाल्छ। मौसम पनि दामी भइरहेछ। Hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो मैले हाम्रै घरको के भन्छ रुमबाट, कोठाबाट सुरु गरेको छु हजुरहरूमा। अनि आज चाहिँ म के गर्दैछु भन्दाखेरि आज चाहिँ कुखुरा खोर बनाउँदैछु। अस्ति हामी कुखुरा खोर हाम्रो बनाएको थियौँ माथि हुँदा चाहिँ, अनि माथिको कुखुरा खोर ल्याउनु खोजेको, त्यो बाँसहरू सबै सुकेर खक्लाङ खुक्लुङ भएछ, बोक्नु खोजेको सबै फट्लाङ फुटलुङ गयो। अनि त्यही भएर आज चाहिँ नयाँ कुखुरा खोर बनाउनु पऱ्यो भन्दैछु। अनि जङ्गलमा बाकलहरू पनि थियो, त्यो काठ काटेको बोक्राहरू, त्यसको लिएर चाहिँ बनाउने भन्ने थियो मलाई चाहिँ। तर फेरि त्यो चाहिँ अलिकति गह्रौँ हुँदो रहेछ, अहिले पानी परेर फेरि बोक्नु पनि सकिँदैन, त्यही भएर माथि नै छ। अनि हल्का तक्तीहरू पनि छ, त्यही तक्तीको चाहिँ चट्टसँगले आज सानो सानो लगभग 10-12वटा कुखुरा अट्ने खोर बनाउँदैछु। आज दिनभरिको काम त्यही हो। अनि नुहाउनु पनि पर्ने छ, आज धेरैमा घाम पनि लागिरहेछ। अनि यो चाहिँ मैले यो जुत्ता राख्ने बनाएको देख्न सक्नुहुन्छ। हो यस्तै खाले कुखुरा खोर बनाउँछु, यस्तै खाले। अनि हाम्रै रुमबाट म भिडियो सुरु गरिरहेको छु। रुमको डिजाइनहरू यस्तो छ। यहाँनिर मेरो यो के भन्छ ब्लगको सामानहरू देख्न सक्नुहुन्छ हजुरहरूले। अनि माइक बिग्रेको थियो। अनि त्यस पछाडि तपाईँहरूले माइकको साउन्ड पनि सबै ख्यारा ख्यारा आयो भन्दै हुनुहुन्थ्यो। यो चाहिँ यो हाम्रो फोनमा लाउनुपर्छ, यो चाहिँ बिग्रियो कि हाम्रो विशेष चाहिँ यो बिग्रियो। अनि यिनीहरू चाहिँ बिग्रेको छैन। यो चाहिँ अब कस्तो हुँदो रहेछ भने यहाँ सानो बोलेको पनि ठुलो सुनिँदो रहेछ फोनमा चाहिँ, तर यस्तोतिर यस्तो अलिअलि यसो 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 यसरी घस्यो भने चाहिँ यो सडाक सडाकको साउन्ड आउँदो रहेछ कि। अनि त्यही भएर खासै राम्रो चाहिँ हुँदैन रहेछ माइक पनि। अनि छँदैछ यहाँनिर देख्न सक्नुहुन्छ, तर यो एउटा बिग्रिहाल्यो। अनि हामीसँग यहाँ रहेको छ गोप्रो। यो चाहिँ निस्माले भिडियो यसबाट खिच्छ। यसबाट चाहिँ हाम्रो 53K भनेपछि 5300 क्वालिटीको हामीले भिडियो खिच्न सकिन्छ है। अनि यहाँनिर छ यो हाम्रो स्ट्यान्ड, यो पनि गोप्रोको स्ट्यान्ड, यो पनि गोप्रोको स्ट्यान्ड हो। अनि यो चाहिँ हाम्रो मोबाइललाई स्ट्यान्ड लिएको छु मैले। अनि यसमा चाहिँ यसबाट भिडियो एडिट गर्छ, देख्न सक्नुहुन्छ। भिडियो चाहिँ यसबाट एडिट गर्छ, तर बनाउनु चाहिँ यसबाट बनाउँछ, यसबाट पनि राम्रो आउँछ। अनि यो साथमा पावर ब्याङ्क पनि छ, यो कहिलेकाहीँ कता कता हिँड्नुको लागि र माथि बस्दा हामी यही युज गर्थ्यौँ। अनि यो चाहिँ सानो फोन छ यसमा के हो। अनि यो चाहिँ हाम्रो मेरो भिडियो एडिट गर्ने ठाउँ है। अनि यतापट्टि छ बस्ने। अनि म्याटहरू चाहिँ भुइँमा म्याट ओछ्याइरहेको छु, छोरी म्याटमा सुतिराख्नु भएको छ होइन, हाई गर्नु, त्यो भुइँमा नराख्नु न। अनि यसमा चाहिँ यहाँ के गर्दैछ भने हामी वर्षमा कति खर्च गर्छौँ होइन, त्यो चाहिँ कति खर्च गरिन्छ सबै टिपेर राख्छ क्या उसले चाहिँ। महिनामा कति गरिन्छ र हामीले कति कमाइन्छ, त्यो कमाए बापत कति खर्च गरिँदो रहेछ भन्ने कुराहरू यसमा सबै टिपेर कापीमा राख्छ। अनि यो हाम्रो घर बनाउँदा कति खर्च लाग्यो र अब लाग्नेछ होइन, टोटल हिसाबहरू म तपाईँहरूलाई नेक्स्ट भिडियोमा पनि ल्याउने छु। कति लाग्यो के भयो होइन। हाम्रो सामानहरू मगाइसकेको छौँ, अझै पुग्ने सामानहरू। अनि त्यो अब सामान 2-4 गते आइपुग्छ, 4-5 गते आइपुग्छ। अनि चट्ट बाहिर बरन्डाहरू निकाल्छु। अनि यो चाहिँ हाम्रो एउटा रुम भयो। रुम पनि निस्माले सबै के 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 झुन्डाहरू होइन, चुराहरू झुन्डाहरू यस्तो बनाएको छ। अनि यो चाहिँ हाम्रो यो जुत्ताहरू राख्ने ठाउँ अस्ति बनाएको थिएँ मैले। यतापट्टि चाहिँ यो नानीको लागि हो, यो चाहिँ बदामहरू अनि स्याउहरू, बदाम स्याउहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अस्ति हाम्रो सब्सक्राइबर एकजना सिस्टरले दिक्तेलमा किनिदिनु भएको बिस्कुट, छोरीको जुत्ताहरू यो चाहिँ देखाउँदैछ। अनि यो चाहिँ हाम्रो कस्तो भने म तपाईँहरूलाई देखाउँछु, पर्दा, यो पर्दा भयो। अनि यिनीहरूको लागि पनि यो लुगाहरू हो, सबै लुगाहरूको के भयो,
लड्यो।
लुगाहरूको लागि यो ठाउँ पनि बनाउनु पर्ने छ मैले एक दुई दिनमा।
बनाइदिन्छु।
यस्तो छ है त हाम्रो रुम चाहिँ। छोरी यता लडीबडी खेल्दैछ। अनि त्यही हजुरहरूलाई अब कति खर्च भयो के भयो होइन, अब सबै टोटल हिसाब गरेर म देखाउने छु।
भन्ने छु। हिसाब गरिसकेको छैन मैले अझै कति खर्च लाग्यो भन्ने कुराहरू है। त्यही है त, हेर्दै गर्नु होला। अनि आज चाहिँ कुखुरा खोर बनाउनु छ मैले, एकदमै चिटिक्कको माथिको झार्नु खोजेको भत्किहाल्यो। अनि माथि पस्नुहुन्न नि त छोरी, तर हौ ल बाहिर चाहिँ अब मौसम यस्तो दामी देखिन्छ। दाइ पनि आइराख्नु भएको छ है हाम्रो जेठु।
हेलो, आज चाहिँ एकदम बबाल घाम लागिरहेछ, घाम ताप्दै झर्दै।
ल पस्नु है दाइ भित्रै। अनि भने यहाँ चाहिँ आपाले चोया चित्र बन्दै हुनुहुन्छ यसरी। अब यहाँनिर
घाम लागेर खगेरी लागेर
आपा चित्र बन्नुहुन्छ, म चाहिँ यहाँनिर कुखुरा खोर बनाउँछु। अनि हाम्रो महल यस्तो देखिरहेछ। भिडियो गर्दा गर्दै हाम्रो शक्ति दाइ पनि आइराख्नु भएको छ है ट्याक्कसँग।
काम गर्न गाह्रो छ।
जब म भिडियो थाल्छु दाइ फुत्त आइपुगिराख्नु भएको हुन्छ। ल
जतिखेर आउँछ त्यतिखेर जिलिक्कै होइन नि, अघि उठेर के के गर्यो।
भर्खर उठेर हो बढी सरी होइन, आमामा हैट नदेखाउनु है। ल है मौसम आज धेरैमा भनौँ एक हप्ता पछि घाम लागेको होला। हेर्नु न यस्तो दामी घाम लागिरहेछ। अब भनेको म कुखुरा खोर बनाउन थाल्छु, तपाईँहरूलाई देखाउने छु कुखुरा खोर कस्तो हुन्छ र कस्तो बनाउँछु है, हेर्दै गर्नु होला। महल यस्तो भइसकेको छ, अब यसलाई फिनिसिङहरू अझै बाँकी नै छ यतातिर, म तपाईँहरूलाई देखाइहाल्ने छु। ल अहिले चाहिँ मैले यो सामग्रीहरू झिकिसकेँ कुखुरा खोरको लागि। अनि यहाँनिर काठहरू छ, दाइ पनि त्यहाँ फोनमा बोल्दै हुनुहुन्छ। अनि काठहरू त्यहाँ अलिअलि छ। अनि यो चाहिँ अब हेरौँ, म तपाईँहरूलाई टाइम ल्याप्समा बनाउनु चाहिँ। कुखुराको चल्ला पनि छोपेको छ, कहाँ लिएको निस्माले दुईवटा रहेछ। ल अब हेर्नुहोस् है त, म बनाउनु थाल्छु।
ल यहाँनिर चाहिँ कुखुराहरूको डिजाइन बन्दैछ।
सामान्य खालको खोर बनाउँदैछु है मैले चाहिँ, अहिले तत्कालको लागि आवश्यकता परेको हुनाले। सामान्य भन्दा 2-4 वर्ष त खपिहाल्छ। अब पहिले नहुनु पर्ला जस्तो लागिरहेछ, घाम चर्को लागिरहेछ। अहिले भरे फेरि जाडो हुन्छ।
यसरी बनाउनुपर्छ है कुखुराको खोर चाहिँ गाइजहरू।
बनाउनु पर्छ होइन, बनाइँदैछ चाहिँ।
बनाउनु भयो।
हामीले हजुरहरूलाई सिकाइराख्नु पर्दैन, हजुरहरूलाई हामीलाई आउँछ, बनाइदिन्छ चाहिँ यसरी। खासै पारामा आउँदैन।
चल्लै छैन बुवा, दुलोबाट छिरेर गइयो।
एउटा खोल्नु हुनेछ।
दुम्सी दुम्सी। बुवा चाहिँ चल्ला हराएर खोज्न आउनुभएको छ, एउटा मात्रै छ यहाँ चाहिँ। यहाँनिर पतिर चाहिँ चित्र बुन्नु हुँदैछ।
है गाइज, अहिलेसम्म चाहिँ मैले यो खुट्टाहरू बनाइसकेँ कुखुरा खोरको। देख्न सक्नुहुन्छ, त्यस्तो राम्रो पनि छैन है। अनि त्यो पनि यो दुईवटा भयो। अब लगभग 40% काम सकियो कुखुरा खोरको। अब चाहिँ छिटै हुन्छ। अब चाहिँ घाम जानु लाग्यो, यसो नुहाएर बनाउनु पऱ्यो, एकछिन नुहाउनु पऱ्यो, अनि फेरि थालेर आज सकिहाल्छु म। त्यही हो। अनि त्यहाँ धनी साथी पनि आएछ भैँसी लिएर। अनि यहाँनिर आपा चित्र बन्दै हुनुहुन्थ्यो, कहाँ त जानुभएछ। अब पहिले नुहाउँछु अनि त्यसपछि भेट्छु है त तपाईँहरूलाई। जा रागा हो। ल हाम्रो धनी साथीहरूको यो चाहिँ जा। भैँसी पालनमा एकदम हाम्रो धनी भाइ अब्बल हुनुहुन्छ है। ल यताको यहाँ चखेवा भन्ज्याङतिर पनि खाएको छ हाम्रो साथीकोले। लगभग 6-7 माउ भैँसी अनि पाडाहरू, बच्चाहरू, बाख्रा पहिला पहिला 50-60वटा हुन्थ्यो, अहिले चाहिँ अब बाख्राहरू कम्ती 20-25वटा मात्रै होला। हेर्नु न घाम लाग्यो, अब यस्तै घाम लाग्यो भने फेरि खरेली लाग्छ, खरेली लागेपछि चाहिँ मकैहरू सबै सुक्छ। त्यही हो। अब एकछिन नुहाएर तपाईँहरूलाई फेरि म काम गरेको देखाउने छु। अहिलेलाई एकछिन वेट गर्नु होला है त। यसमाले पनि हिसाब किताब सकिसक्यो होला। हिसाब किताब होइन, के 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 लेख्दै टाल्दैछ भित्तातिर। यहाँ हेर्नु है, बजारबाट लिएको यी सामानहरू। यो चाहिँ आफै बनेको है गाइस, निस्माले यो आफै घरमै बनेर यहाँ राखेको। ल कहाँ यो भित्र छ कहानी। मैले चाहिँ नुहाइसकेँ, अब फेरि कुखुरा खोर बनाउनु पऱ्यो झ्याम कि झ्याम। घाम लागिरहेछ, छोरी पनि सुतिरहेको थियो उठ्यो। निस्मा चाहिँ यहाँ खाजा पकाउनु लागेको छ। अनि आपा चाहिँ त्यहाँ चित्र बन्दै हुनुहुन्छ धमाधम। अब यहाँनिर कुखुरा खोर एकैछिनमा बनाउँछु भनेको कति लाग्छ समय हेरौँ है। हावा हेर्नु न, हावामा आइरहेछ माथि खरबारीमा चाहिँ फेरि डढेलो लाउनु भएछ। मान्छे पनि छ के अरे, मान्छे पनि हुनुहुँदो रहेछ त्यहाँनिर चाहिँ। डढेलो यो खरहरू मासिनु लाग्यो हेर्नु न। पहिला त रातै खरै खर हुन्थ्यो घरहरू, पहिला खरले छाउँथ्यो नि त त्यो बेलामा। अनि अहिले त अब जस्ता जस्ता लगाए गाउँभरि हेर्नु त, जस्ता लगाएपछि चाहिँ अब खरहरू सबै मास्यो। पहिला पहिला चाहिँ हामी के सोच्थ्यौँ भने जसको घरमा टिनको छाना छ ऊ मान्छे कस्तो धनी होला भनेर सोच्थ्यौँ क्या, तर त्यो नहुँदो रहेछ क्या। अनि त्यही हो। होइन छोरी, यता हेर, हाई गरिदेऊ, हाई गर। छोरीलाई चाहिँ हावाले उडाउँछ होला आज। जाऊ लु, हावाले उडाउँछ तिमीलाई भित्र। पानी पर्न थाल्यो है एकैछिनमा। आकाशमा के उड्दैछ बेसारा, पानी पर्न थाल्यो। हावा हेर्नु न, हावा पनि आउनु थाल्यो। कुखुरा खोर चाहिँ मैले यस्तो बनाइसकेको छु, देख्न सक्नुहुन्छ। चट्टसँगले बनिसकेको छैन, यस्तो हुँदैछ। यहाँ पनि लाउनु पर्नेछ। पानीले बनाउनु नदिला जस्तो छ गाइस। झ्याम्की झ्याम बनाउँदैछु, फेरि हावाले यहाँनिर हाम्रो गोठ पनि उडाउला जस्तो लागिरहेछ। त्यो पनि छाप्नु पर्नेछ। यसरी बनाइँदैछ। ल गाइस, यस्तो बनाउँदै थिएँ मैले खोर चाहिँ। यो एउटा लास्टमा हतारले गरेको मिस्टेक पनि बनाइ पठाएँ। पानी पर्न थाल्यो गाइस, पानी। 2 बजेछ गाइस, 3 बजेछ। तपाईँहरूलाई अहिले पानी रह्यो भने म फेरि बनाउने छु। अहिलेलाई चाहिँ एकछिन वेट गर्नु होला। छोरी चाहिँ यहाँ जाडोले यस्तै गर्दैछ। छोरी, जाडो हो?
असिना पर्न थाल्यो गाइस, असिना। असिना है गाइस, यो चाहिँ असिना पर्दैछ। बताऊ। ल है गाइस, सुँगुरलाई मिसमाले चाहिँ उ गरेर आयो। ल है गाइस, हामीले पानी पर्दा पर्दै खाजा पनि खाइसक्यौँ। खोइ छोरा छोरा छोरी, म बाहिर जान्छु। ओइ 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 बच्चा, हेर्नु न मौसम यस्तो दामी खुलेछ नि है, तर पानी चाहिँ रहेको छैन है। गाराङ गुरुङ चल्दैछ अझै नै। उतापट्टि चाहिँ पुरा कालो छ। त हाम्रो महल यस्तो देखिरहेछ आजको। यो मैले अघि पानी पर्दा हतारले गरेको, कता गरे गरेँ। यसलाई चाहिँ ल निकालिदिएँ मैले। फलाक चाहिँ बनाउनु पर्ने छ फेरि मजाले। ओइ कता? दामी मौसम खुलेछ गाइस, हेर्नु न उज्यालो भएछ अहिले चाहिँ। गाउँहरू हेर्नुहोस्, त्यो जस्ताहरूको सबै धुलोहरू पखालेर झारेछ। हाम्रो पनि च्वाक देखेछ नि त घर। अनि छोरी हेर्नु न।
ल हाम्रो खोर चाहिँ यस्तो बनिसकेको छ भने यता चाहिँ आइसमो पानी खेल्नु हुँदैछ।
छ भने छ।
भन्दैछ मौसम देखाइदेऊ, मौसम हाम्रो दर्शकवृन्दहरूलाई। त्यता
वाउ भएछ नि।
अलिक छमा देखाउने।
ल मौसमहरू चाहिँ मजाले फुलेको छ गाइस, देख्न सक्नुहुन्छ। यसरी यसरी छ। यता कान्छी देवर।
कुखुरा खोर हाम्रो बनिसक्नु लाग्यो अब, जे होस्। ओइ
ला आज बेबीले
हामीसँग बसिलाहरू छैन, यही खोकरले काम चलाइरहेको छु दर्शकवृन्दहरू।
हाम्रो छोरी दर्शक चाहिँ कुखुरा पस्नु लाग्नुभयो।
तिनचोटि
छोरीलाई बरु खोरमा लगाइदिनु दिनु।
काट्यो, धेरै काटिएछ है। यो यता ठिक छ। 7 15 मिलेको छ। अलिक यता यता मिलिराख्न मिल्यो।
नानु नगर्नु है त्यस्तो।
उता पनि भएन। ओइ नापेको ए रहेनछ नि त। च्याट्ट लाएर हाम्रो खोर चाहिँ यस्तो बनाइयो है त। उघार्दै तपाईँको उघार्नु। यो चाहिँ हाम्रो ढोका, ढोका पनि त्यहाँनिर फेरि एउटा ऊ हाल्ने बेला भएको छ, के भने तान्ने, ल थुन्दै तान्ने हाल्छु। यो चाहिँ हाम्रो जस्ता चाहिँ उब्रेको थियो अस्ति नै, यो माथि ट्याङ्की बनाउँदाखेरि के भन्छ बालुवा मुछेको, सिमेन्ट बालुवा मुछेको हो। अनि त्यसैमा चाहिँ हामीले त्यसैलाई युज गरेर चट्ट यस्तो बनायौँ खोर चाहिँ। मौसम फेरि आज दामी भइरहेको छ, देख्न सक्नुहुन्छ है हजुरहरूले। घाम लाग्यो फेरि, अघि यत्रा पानी परेको। हाम्रो शक्ति दाइ आउनुहुन्न कि, घाम लागिहाल्छ।
हजुर, म आउनु बित्तिकै घाम लागिहाल्छ, चर्किहाल्छ।
ल दाइ बोक्नु त सक्नुहुन्छ एक्लै?
अब साइलाले।
अब यहाँ तपाईँलाई हेर्ने दर्शकहरूलाई देखाउनु पऱ्यो नि त कतिको पावर छ भनेर।
जा त भाइ, दुईजनाले बोक्नु त, बोकेर उता लग्नु त।
पर यहाँ मुनि होइन चढाइहाल्नु।
अँ मुनि मुनि बोक्नु न दाइ, मुनि पक्रिनु त।
कहाँ तिमीले हान्छ नि,
कहाँ हान्छ हौ? हो त्यसरी
हान्छ
बल देखाउनु पऱ्यो नि त।
कता
हौ त्यहाँ पर दाइ, यो कुखुरै चोर्दाखेरि कुखुरा बोकेर कुद्ने हो कि खोरैसँग बोकेर कुद्ने हो। अलिक परतिर दाइ, त्यो ढुङ्गा छेउमा
ढुङ्गा ल्याइदियो हो।
उँधो उँभो फिर्काएर है, अलिक यता त्यो गाडी छिर्ने ठाउँ बनाउनु पर्छ। उँधो राखौँ न, उँधो ढुङ्गा हो। अझै यता, अझै अलिक यता क्या उँधो के एकछिन है उयो राख्नु त, उतो लुगा सुकाउने मुनि। हौ त्यहाँ त्यहाँ अलिक ठुलो छ कि जग्गा, हौ ती लगौँ चट्ट लाएर। खै दाइ पावर देखिएन नि, पावर देखिएन नि दाइ। कुकुरिका कुखुरा दामी देखियो है आज भ्यूहरू।
भ्यू आज छ, असिना पानीले हिर्कायो बिस्तारै मजालेसँगले। त्यसपछिको नतिजा हेर्नु न।
ल ल ल ल,
तर आयो
अहिलेसम्म सुतेर आएको हो।
कहाँ सुत्नु, घाँस काट्नु गएको थिएँ नि म तल उता हो, पानी आउनु बित्तिकै कुद्दै आएको, अनि एकछिन गुम्सेर पनि आएको। कुरो त मिल्यो झन्डै।
ल ल बोकौँ।
ल तिनजनाले बोकेर अहिले चाहिँ जानु हुँदैछ, त्यहाँ पर राख्ने बेलामा छौँ। ल खोर त्यहाँनिर राख्नुभयो, आइहाल्छु।
ल है त, अनि हाम्रो चाहिँ खोर यस्तो बनाइयो है।
अलिकति लाउको
किन
यता किला ठोकिराख्नु पऱ्यो क्या दुइटा, हावाले फेरि प्लाट्टै लडाइदियो भने। यहाँ अरू
फुर्काएर। ल दाइले यहाँनिर यो टिपिदिँदै हुनुहुन्छ हाम्रो, दह्रो काम गर्नुहुन्छ नि दाइ त।
यो उठाइदिएको त।
अनि हाम्रो खोर यस्तो भयो, देख्न सक्नुहुन्छ कुखुरा खोर। चट्ट 15-20वटा कुखुरा चाहिँ अट्छ है गाइस यहाँनिर। म तपाईँहरूलाई भित्र पनि देखाउँछु। यो चाहिँ हाम्रो लक भयो होइन, अनि यो चाहिँ तान्ने यस्तै चट्ट लाएर। यो चाहिँ सुली झर्ने कि त्यो कुखुराको गु झर्ने ठाउँ चट्ट। आप्पाले यहाँ चित्र बन्दै हुनुहुन्छ। दाइ आउने बित्तिकै घाम पनि लाग्यो आज। त्यो गाइस, अनि आजको भिडियो चाहिँ मेरो यति थियो है तपाईँहरूलाई देखाउनु। यसो के कस्तो लाग्यो। अब पानी दह्रो परेको छ, मकै अब हलक्कै बढ्छ, एक दुई दिनमा खन्ने बेला भइहाल्छ। मौसम पनि दामी भइरहेछ। माथि अघि डढेलो लाउँदै थियो, पानीले कुटेर मान्छे पनि टाप, आगो पनि मरेछ। ल अनि दाइ ठिक छ नि होइन? ल है त हजुरहरू, अब अर्को भिडियोमा भेटौँला। आज चाहिँ हामी छुटिराखौँ, यो अलिकति चिसो चिसो मौसम छ, तातो बनाउनु होला। बाई बाई सबैमा, अर्को भिडियोमा भेटौँ है।